दर्शकबिन नमस्कार, स्वागत छ निदान मिडियाको हेडलाइन 20मा। म सुभाष पौडेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत एब्रार एज हस्मीले गरे शिष्टाचार भेट। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको भेटमा दुई पक्षीय सम्बन्ध र हितका विविध विषय, व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा, संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदान अभिवृद्धि गर्ने विषयमा छलफल। संविधान संशोधन समावेशितालाई कमजोर गर्ने नभई थप सुदृढ गर्नका लागि हुने गृहमन्त्री रमेश लेखकको भनाई। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान संशोधनको विषय छलफलमा अघि बढाउन प्रारम्भ गरेको जानकारी। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीका नेताहरूको कार्यविभाजनप्रति असन्तुष्टि जनाए। नेताहरूको कार्यविभाजन गर्नको लागि बसेको स्थायी कमिटी बैठकमा खनाल सहभागी भएनन्। सरकार आफूहरूसँग भएको सहमतिबाट पछि हट्न खोजेको जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप। प्रतिनिधि सभामा विचाराधीन केही नेपाल ऐन संशोधन विधेयक दफा 64 फिर्ता लिने सरकारको निर्णयले यही सङ्केत गरेको उनको भनाई। संविधानले सङ्घीय सरकारलाई प्रदेशका प्रमुख सचिव खटाउने अधिकार नदिएको लोकसेवा आयोगका पूर्वाध्यक्ष उमेश मैनालीको भनाई। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा निजामती सेवा विधेयकमाथि धारणा राख्दै मैनालीले संविधानले अधिकार नदिए पनि सङ्घीय सरकारले प्रदेशका प्रमुख सचिव खटाइआएको बताए। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहद्वारा सरकारको मनोमानी कर प्रणालीले मुलुकको उद्योग व्यापार ध्वस्त हुँदै गइरहेको टिप्पणी। तीन तहको सरकारको मनोमानी कर एवं लुटतन्त्रले उद्योगी, व्यापारी, सर्वसाधारण लगायतमा समस्या पर्दै गइरहेको उनको भनाई। शनिबार बिहान बाजुराको गोत्रीलाई केन्द्रबिन्दु बनाएर गएको 5.2 रेक्टर स्केलको भूकम्पले जगन्नाथ गाउँपालिकामा 108वटा घरमा पूर्ण क्षति, 460 घरमा आंशिक क्षति, 50 घर परिवार तिरपाल मुनि रात काट्न बाध्य। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा प्रदेशभित्र ललित कलाको थप अध्ययन, संरक्षण र विकासका लागि साझेदारी गरेर अघि बढ्न प्रदेश सरकार तयार रहेको जानकारी। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हातमछाली, सदस्य सचिव देवेन्द्र थुम्केली लगायत प्रतिनिधिसँग भएको छलफलमा मुख्यमन्त्री आचार्यले प्रदेशभित्रको कला, संस्कृति, साहित्य, सिप, ज्ञान, विज्ञान तथा सम्पदाहरूको संरक्षण गर्न साझेदारी गरेर अघि बढ्न तयार रहेको बताए। पर्यटकको राजधानी पोखरामा आजदेखि अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam लगायत विभिन्न देशको सहभागिता। नेपाल वायु सेवा निगमको आन्तरिक उडान पूर्ण रूपमा बन्द। अहिले आन्तरिक उडान गरिरहेको एउटा मात्रै ट्विनेटर जहाज पनि ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा ठप्प। भक्तपुरमा भएको बाबु छोराको हत्या प्रकरणमा जेठो छोराले प्रहरी सामु पुगेर गरे आत्मसमर्पण। यस घटनामा जेठो छोरा मिलन आचार्यको संलग्नता हुन सक्ने आशंका प्रहरीले गर्दै आएको थियो। गत शनिबार राति घटना भएदेखि नै जेठो छोरा मिलन सम्पर्कविहीन थिए। आकर्षक जागिरको प्रलोभन देखाएर म्यानमारमा पुर्याइएका 5 जना नेपालीको उद्धार। एक महिलालाई आज र 4 पुरुषलाई 17 डिसेम्बरमा नेपाल फर्काइएको नेपाली राजदूतावास बैंककद्वारा जानकारी। पुनर्निर्माण पश्चात धरहरा सशुल्क सञ्चालनमा आएपछि प्रवेश शुल्क बापत 55 लाख रुपियाँ सङ्कलन। आयोजना निर्देशक प्रकाश अर्यालले प्रत्येक बुधबार धरहरा बन्द हुने र अन्य दिन दैनिक 1200ले धरहरा चढ्ने गरेको जानकारी। नेपालको उत्तरी नाका रसुवागढीबाट चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्मको 5 महिनाको अवधिमा आयात भएका माल सामानको मूल्य सार्वजनिक। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म 124 अर्ब 42 करोड मूल्य बराबरको तयारी कपडा, विद्युतीय सामग्री, विद्युतीय सवारी साधन, जुत्ता, चप्पल, लसुन, स्याउ, ओखर जस्ता वस्तु आयात भएको रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईद्वारा जानकारी। मंगलबार सेयर बजार 2626 अङ्कमा पुग्यो। सोमबार 4 अर्ब 43 करोडको कारोबार भएकोमा आज 5 अर्ब 20 करोडको भयो। 167 कम्पनीको मूल्य बढ्दा 71को घट्यो भने 6को स्थिर रह्यो। 2 दिन अघि पाकिस्तानको सैन्य अदालतले पूर्व प्रधानमन्त्री इमरान खानका 25 समर्थकलाई जेल सजाय सुनाएकोमा अमेरिकाले प्रतिक्रिया दियो। विरोध प्रदर्शनमा भाग लिएका पाकिस्तानी नागरिकहरूलाई त्यहाँको सैन्य अदालतले सजाय सुनाएकोमा संयुक्त राज्य अमेरिकाद्वारा गहिरो चिन्ता व्यक्त। दक्षिण कोरियाले शनिबार अमेरिकी अन्तरिक्ष केन्द्रबाट तेस्रो स्वदेशी जासुसी उपग्रह प्रक्षेपण गरेको रक्षा मन्त्रालयद्वारा जानकारी। प्रक्षेपण गरिएको भू उपग्रहले राति 11:30 बजे विदेशी ग्राउन्ड स्टेसनसँग सञ्चार गर्न सफल। ललित स्मृति U18 youth लिगको उपाधि पुलिसको पक्षमा। सातो बाटोको एन्फा कम्प्लेक्समा भएको निर्णायक साबित खेलमा चर्च बोयजलाई 2-1ले हराउँदै एक खेल अगाडि नै उपाधि हात पार्न पुलिस सफल। नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा 3 जनाको उम्मेदवारी। अध्यक्षका लागि पछिल्ला 2 कार्यकाल पूरा गरिसकेका जीवनराम श्रेष्ठका साथै वर्तमान महासचिव निलेन्द्र राज श्रेष्ठ र ह्यान्डबलका तेजबहादुर गुरुङ प्रतिस्पर्धामा हुने। साँझदेखि सुदूरपश्चिम प्रदेशमा बदली भएकोमा बिस्तारै मुलुकभरि फैलने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमानको जानकारी। राति र बिहान उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने र अन्य केही क्षेत्रमा हल्का वर्षा हुने सम्भावना। हस् त आजलाई निदान हेडलाइन यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया।
नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर। प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।